त्यसपछि लास्टमा उहाँ सक्सेस भएर आउनुभयो नि, त्यसमा चाहिँ सबसे धेरै खुसी म भएको थिएँ कि। हस्, thank you, यति नै। एकदमै मेरो मुटु नै हातै कामिरहेको थियो कि मम्मी नै आउनु भएको जस्तै फिल गरेँ कि, अनि त्यही भएर हजुरले एकदमै नोटिस गरिरहनु भएको थियो। हजुर यति यङ हुनुहुन्छ अनि मुभीमा कस्तो क्यारेक्टर कस्तो सुहाएको कि है।
मुभीमा त आमा हुनु पऱ्यो नि त, नभए त आमा जस्तो देखिँदैन नि त। फिल्म मन पऱ्यो है?
एकदमै मन Thank you सबैजनालाई।
ल, एकदमै खुसी लाग्यो है।
आफ्नो आमालाई चाहिँ सम्झना स्वरूप होइन, यो बेला के भन्ने मन छ हजुरलाई?
एकदमै धेरै मिस गरिरहेको छु भन्छु, त्यति नै हो। धेरै टाइम भइसक्यो अनि एकदमै।
आमा चाहिँ
मम्मी प्राउड गरिरहनु भएको छ हजुर माथि माथि बसेर।
हजुर।
राम्रो चाहन्छौँ, फेरि पनि बच्चाहरू लिएर आउन चाहन्छौँ।
मनमा नै रोए पनि आँखाबाट कहिले आँसु झऱ्यो थाहै भएन।
एकदमै राम्रो, धेरै धेरै रुवायो बाउ
कुराले चाहिँ तपाईँलाई बढी रुवायो?
अब हुन्छ नि, सन्तानको लागि बाउआमाको सङ्घर्ष, आमाको सङ्घर्ष एकदमै राम्रो लाग्यो।
जिन्दगीको सङ्घर्ष सम्झेर मलाई धेरै रुनु मन लाग्यो।
सायद कमर्सियल मुभी बनाएर त्यसरी रुएको भए आफू अलिक भावुक भइँदैन थियो। अब यो बायोपिक चाहिँ बेस्ड अन रियल स्टोरीमा छ, अनि त्यो एन्जेलाको सबै कुरो थाहा छ नि त मलाई इन्टरनल्ली, अनि त्यो दर्शक सँगसँगै त्यो फिल्म उसको त्यो कुराहरूले रिलेट गरेकोले गर्दाखेरि अलिकति भावुक।
आमाको मन त यत्रो छाती भयो नि हो, अनि त्यस्तै होइन, हाम्रो छोराछोरी आउँदाखेरि छाती ठुलो हुन्छ र
अनुसार चाहिँ 10 करोडभन्दा माथि ग्रस गइसकेको छ भन्ने कुरा छ है। सो के छ त्यसमा, तपाईँ कतिको सत्यता छ त्यसमा?
होइन, यस्तो छ, अब यो हल्ला चल्नु भनेको एक खालको उद्योगमा यो त पहिलेदेखि चलिरहेको कुरा हो। यो बजारमा त कहिले 10 करोड भन्ला, कहिले 15 करोड भन्ला, त्यो आफ्नो ठाउँको होला। तर एक्ज्याक्ट आकलन चाहिँ हामी प्रोड्युसर, हामी सबै टिम बसेर चाहिँ
एउटा राम्रो फिल्म बनेको छ होइन, केही मेसेज पनि दिन्छ फिल्मले, त्यही भएर अब सबैले हेर्नै पर्ने फिल्म जस्तो लाग्छ मलाई चाहिँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
अब रोएको देख्दाखेरि आफूलाई पनि एकदम नराम्रो फिल हुन्छ, किनकि दर्शकको आँखामा आँसु देख्दाखेरि पक्कै पनि त्यो उद्देश्य त होइन, तर हामीलाई पनि छुन्छ एन्जेलाको कथाले। र एन्जेलाको कथा पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो होला। यो एन्जेलाको मात्रै कथा होइन, यो एउटा प्रतिनिधित्व पात्र मात्रै हो एन्जेला त, तर हामी सबैको कथा हो यो। एकदमै तपाईँहरूलाई सरप्राइज दिन चाहन्छु। आज मैले तपाईँहरूको सामुने विशेष व्यक्ति लिएको छु, हिजो मात्रै आइपुग्नु भएको आमा। यो आमा भन्ने शब्द नै यति ठुलो छ कि पक्कै पनि त्यो चलचित्रमा पनि आमाले तपाईँलाई धेरै रुवाएको हुनुपर्छ। म पनि भकानेको छु, आमा भन्ने चिजै त्यस्तो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि मैले उहाँलाई दर्शकलाई भेटाउनै पर्छ, यति धेरै माया दिनुभएको छ। त्यो आमालाई ल्याउँदैछु, जुन आमा धेरै चलचित्रमा तपाईँले देख्नु भएको छ। चलचित्र लुट, कबड्डी, तपाईँको के अरे डाइङ क्यान्डलदेखि लिएर अन्य थुप्रै चलचित्र छ उहाँको। उहाँ एकमात्र एक्ट्रेस जसले सिङ्गापुरमा त्यो बेलामा इन्टरनेसनल बेस्ट एक्ट्रेस अवार्ड जितेको हो, नेसनल अवार्ड विनिङ। मैले उहाँलाई अभिनयको क्विन पनि भन्छु र मण्डला थिएटरको प्रेसिडेन्ट पनि हुनुहुन्छ, none other than Srijana Subba.
Sorry ल, हजुरलाई कति धेरै गाह्रो भयो है।
मलाई सृजनालाई हेर्दाखेरि तपाईँहरूलाई भेट्नका लागि मात्र एक हप्ताको लागि फेरि लन्डन फर्किनुहुन्छ।
ओके, एकैछिनमा, सरी, एकैछिन।
अहिले यहाँ फेरि मण्डला थिएटरमा फेस्टिभल पनि चलिरहेछ, अहिले तपाईँहरूले भेट्न पनि पाउनुहुनेछ। धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो फेसबुक, इन्स्टा अनि यो टिकटकदेखि लिएर अन्य विभिन्न सोसियल मिडिया मार्फत प्रचार गरिदिनु होला, आफ्नो साथीभाइ सर्कलहरूलाई पनि प्रचार गरिदिनु होला। र भर्खरै आइपुग्नु भएको छ, अब सिनेमामा पनि उहाँ रियलको पनि गडफादर, सिनेमाको पनि गडफादर प्रेम कुमार श्रेष्ठ, एन्जेलाको गडफादर। अरू कोही आउनु भएको छ यहाँ? छैन है। अब हाम्रो एन्जेलाको गडफादर प्रोड्युसर, उहाँले टी सर्ट पनि ल्याउनु भएछ, फुटबल पनि ल्याउनु भएछ। यो पक्कै तपाईँहरूकै लागि हो है। अब धेरै रोयौँ हामी, अलिकति रमाइलो पनि गरौँ होइन।
कतिको रुनुभयो त? धेरै नै रुनुभयो।
र
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म साँच्चै नै?
राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला सुब्बा तुम्बाम्पो, हात टाढो उठाउनुपर्छ है। अहिले कहाँ हुनुहुन्छ? उहाँ बहिनीले उठाउनु भएको छ। बहिनी आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
एन्जिला भएकै खाता हो यो।
एन्जिलाको ल कङ्ग्रेचुलेसन्स।
Thank you very much.
तपाईँले एकदमै चाँडो सबैले मिलाउनु भएको थियो, तपाईँले एकदमै छिटो हात उठाउनु।
ल यो अब आउँछ, अब अर्को आयो। राष्ट्रिय महिला फुटबल टिमकी क्याप्टेन एन्जिला तुम्बाम्पो सुब्बा कुन डेटमा घर छोडेको थियो? अघि थाहा थिएन के हो एन्सर? कहाँ उठाउनुहुन्छ? तपाईँ आउनुहोस्।
बस भएछ तर।
छिटो आउनुहोस्, छिटो आउनुहोस् है। एन्जिला सिनेमा हेरेर सबभन्दा धेरै रुने मान्छे को हुनुहुन्छ?
धन्यवाद।
Oh, actually. So beautiful. My goodness. You don't look like Amma. Just beautiful. Thank you.
नेपालको महिला फुटबल क्याप्टेन एन्जिला तुम्बाम्पो सुब्बाको बिगेस्ट फ्यान को भेट गराउनेछु एन्जिलालाई। अघि पनि भने विनम्र आग्रह तपाईँहरूले।
ताले ताले
एकदम बब्बाल
राम्रो, धेरै राम्रो छ।
नम्बर 1, नम्बर 1।
एकदम
राम्रो
राम्रै थियो।
राम्रो
राम्रो लाग्यो।
राम्रो चाहन्छौँ, फेरि पनि बच्चाहरू लिएर आउन चाहन्छौँ।
के अरे यो स्टोरी हेरिसकेपछि आफ्नो छोराछोरीले फुटबल खेलाडी बनाउने हो?
के बनाउने हो र बच्चाहरूलाई पनि लिएर आउने हो, यो हेर्न लाउनलाई।
तपाईँहरू फेरि फुटबल खेलाडी बन्ने हो?
हो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो छ सबैको जिन्दगी।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, राम्रो,
धेरै राम्रो, धेरै राम्रो लाग्यो। राम्रो छ, एकदमै
राम्रो लाग्यो,
धेरै राम्रो छ। हजुर, मलाई उसको स्टोरी, उसको कथा, उसको स्ट्रगल
एकदम दामी छ।
हजुर, राम्रो छ। हजुर,
एकदम राम्रो छ, राम्रो छ। ल,
एकदम राम्रो। हजुर,
एकदम राम्रो छ। हजुर, हस्, thank you. एन्जेलाको सङ्घर्ष मन पर्यो, सङ्घर्ष गरेर ऊ सक्सेस भएको मन पर्यो।
डान्सर
बन्न मन छ।
त्यही राम्रो छ फिल्म, त्यही राम्रो छ।
एकदमै राम्रो।
टिस्यु लिएर हिँड्नु भएको छ।
रोको भए आएदेखि
एकदम राम्रो, वर्थ वाचिङ। अलिअलि कुनै कुनै सिनमा।
स्पेसली भन्दाखेरि नि एन्जेला एकदमै सङ्घर्ष गर्दो रहेछ, अनि ऊ कहिले पनि हारै मान्दैन क्या, एकदमै राम्रो लाग्यो।
हजुर पनि हार नमानी त्यस्तै गरी लडेर अगाडि बढ्ने हो?
हजुर।
राम्रो लाग्यो, छोरीले भनिसकेछ।
धेरै राम्रो छ, धेरै रुवाउनु भयो एन्जेलाले र मम्मीले।
हाम्रो त परिवारै हेर्न आएको, एकदमै राम्रो लाग्यो बच्चा बच्चा।
जब उसले जितेर उसको गाउँ फर्केको थियो।
राम्रो रमाइलो लाग्यो, राम्रो
एकदम राम्रो लाग्यो। अस्ति भर्खरै फोर नेसन वुमेन्स कप भएको थियो नि, त्यो फाइनल हेरेर आएको थिएँ र एकदम मजा आयो यो फिल्म हेर्दाखेरि। मनमा नै रोए पनि आँखाबाट कहिले आँसु झऱ्यो थाहै भएन।
राम्रो
राम्रो लाग्यो। के मन पर्यो हजुरलाई?
एन्जेला दिदीले बल खेल्नु भयो।
बल खेल्ने हो त्यसै गरी?
Thank you. राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हजुर, अब त्यो कथा नै त्यस्तो छ, उसको वास्तविक जीवन होइन, त्यही भएर त्यो त भइहाल्छ।
एकदमै राम्रो, धेरै धेरै रुवायो बाउआमा।
कुराले चाहिँ तपाईँलाई बढी रुवायो?
अब हुन्छ नि, सन्तानको लागि बाउआमाको सङ्घर्ष, आमाको सङ्घर्ष एकदमै राम्रो लाग्यो, एकदमै रुवाउने छ, धेरै रुवायो।
हजुर त झन् बधाई छ, तपाईँले त झन् तपाईँ इमोसनल सँगसँगै फुटबल खाँदा
Thank you so much.
कस्तो लाग्यो, कस्तो भयो?
एकदम बबाल।
बबाल लाग्यो। अनि कति रुनु भयो त अहिलेसम्म आँखा?
धेरैचोटि।
के कुराले चाहिँ बढी मन छुँदो रहेछ?
जिन्दगीको सङ्घर्ष अनि बाबाआमाले गर्ने माया, त्याग, यति नै।
आमालाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुरले के रुनु भएको?
हजुर, जिन्दगीको सङ्घर्ष सम्झेर मलाई धेरै रुनु मन लाग्यो।
हजुरले मात्रै यस्तो सङ्घर्ष त भोग्नु भयो होला नि,
अलिअलि त भोग्नु परिहाल्यो नि। परिहाल्यो।
कस्तो लाग्यो म्याम हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
मलाई पनि राम्रो लाग्यो, आँसु आयो, रुनु पर्यो।
एकदमै राम्रो, एकदमै कमिटमेन्ट अनि प्लेयरको होइन सेल्फ इफोर्टमा चाहिँ नेसनल प्लेयरको क्याप्टेन भएको चाहिँ एकदमै प्रेरणादायी छ कथा, स्टोरी। Thank you.
होइन, मलाई पनि एकदमै राम्रो लाग्यो। होइन नि, अलिअलि त रोइहाल्ने त होइन।
ओ एक्ज्याक्टली, म चाहिँ यो this is the first movie है, म हेरेर यति धेरै रोएँ होइन। म खास नेपाली मुभी कुनै पनि हेरेर अहिलेसम्म रोएको पनि छैन। So I love this movie. Thank you.
के कुराले चाहिँ बढी मन छोयो म्याम?
एभ्रिथिङ, एभ्री सबै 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 पार्ट्सहरू, सबै सबै क्यारेक्टर्सहरू, they are all good. Anjila is the best. Thank you.
या एकदम राम्रो लाग्यो, best movie in the world. एकदम राम्रो लाग्यो मलाई त, यस्तो राम्रो कि उसलाई एन्जिलालाई त एकदम प्राउड छ, एकदम प्राउड, हामी नेपालीहरूको सबैको प्राउड गर्यो उसले होइन। एकदम सक्सेस होस् उसको, एकदम राम्रो होस्। एकदम अहिले पनि मलाई आँसु खसाइरहेको छ। एकदम एकदम best movie in the world.
धेरै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। सङ्घर्ष गर्ने, सामना गर्ने, हरेक परिस्थितिमा धैर्यवान, हरेक राम्रो लाग्यो एकदम।
राम्रो लाग्यो, रुँदा रुँदै टाउको दुख्यो।
चस्मा लाउनु
होइन, आँखाको अपरेसन गरेको।
एकदम ठिक लाग्यो। अहिलेको बच्चाहरूले यति सङ्घर्ष यति दुःख गर्छ भने बल्ल बुझियो होइन, एकदम बेस्ट छ।
राम्रो छ, इन्सपायरिङ छ।
एकदम राम्रो। एन्जिला जहाँ जन्मिएको, जहाँ ऊ खेलेर हुर्किएको ठाउँ, म पनि त्यहीँ नै जन्मेर हुर्किएको हो। त्यही भएर त्यो इलाम 3 घरे आइतबारे होइन, एकदम राम्रो छ, एकदम राम्रो। त्यो नानी अब हाम्रै बच्चाहरू सरको बच्चा भएको हुनाले मलाई एकदमै एकदम भावुक भएँ कि त्यो फिल्म हेरेर। धन्यवाद हजुरहरू सबैलाई धन्यवाद।
एकदम ह्याप्पी, धेरै खुसी। अब यस्तो राम्रो हाम्रो छोरी चेलीले एउटा देशको लागि सङ्घर्ष गरेर एउटा खेलाडी होइन विश्वमा चिनाउने एउटा उहाँको एकदम मार्मिक आफ्नो सङ्घर्षबाट जुट्नु भएर यहाँसम्म आउनुभएको एकदम राम्रो लाग्यो, धेरै ह्याप्पी।
भूमिका निभाएको छ, खेल्न नदिने के अरे त्यो मोजामा चाहिँ त्यो ऊ हालेको ओरेको सबै देखेर साह्रै एकदम मन छुने, एकदम राम्रो, एकदम रुँदा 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 गरेर निस्क्यौँ है हामी चाहिँ।
एकदम राम्रो छ फिल्म, गरिबी सङ्घर्ष सफलताको कथा छ होइन। अब हामी पनि पहिला सानो बच्चामा चाहिँ तपाईँलाई मोजाभित्र चाहिँ कपडा सपडा के के खाँदै खेल्थ्यौँ क्या, त्यो पहिलाको पनि झझल्को आयो। एकदम फिल्म एकदम राम्रो छ।
हजुर, धेरै रोएँ। मम्मीको मायाले गर्दा।
अलि इमोसनल बनाउँदो रहेछ। एन्जिला मुभी चाहिँ हेर्नै पर्ने छ।
होइन, मेरो पनि त्यस्तै त्यस्तै कहानीहरू थिए, अनि एन्जिलासँग जस्तै यस्तै मेल खाएर म पनि त्यही भावुक पनि भएँ होइन। त्यस्तै यस्तै भएर दुःख गरेर सङ्घर्ष गरेर यस्तो ठाउँमा आउनु भनेको होइन, धेरै ठुलो।
सफल हुनको लागि चाहिँ कति सङ्कल्प, दृढ सङ्कल्प चाहिँदो रहेछ भन्ने त्यो एन्जिलाको एक्टिङबाट देखिन्छ, उसको सोचबाट देखिन्छ। ऊ हरेक कुरामा पनि उसले एउटै दृश्य देखिरहेको हुन्छ कि फुटबलभन्दा अरू केही देखिरहेको हुँदैन। उसको सपना विपना र उसको सङ्कल्प नै फुटबल रहन्छ। त्यसो
मुभी एकदमै राम्रो छ होइन। अनि जुन मम्मी र छोरीको कन्भर्सेसन थियो नि, त्यो चाहिँ मैले आफ्नो मम्मीलाई एकदमै मिस गरेँ। इच एन्ड एभ्री मोमेन्ट एकदमै मुटु टचिङ छ मुभी, मलाई एकदमै मन पर्यो। अनि त्यसपछि लास्टमा उहाँ सक्सेस भएर आउनुभयो नि, त्यसमा चाहिँ सबसे धेरै खुसी म भएको थिएँ कि। हस्, thank you, यति नै। यो चाहिँ मम्मी देखेँ कि लाइक मेरो मम्मी चाहिँ हुनुहुन्न, अनि मम्मीसँगको त्यो कन्भर्सेसन हुन्छ नि, एकदमै मैले आफ्नो मम्मीसँग गरेको जस्तै एकदमै मिस गरेँ। अनि उहाँ जब आउनुभयो नि, हजुरहरूले सरप्राइज दिनुभयो नि, एकदमै मेरो मुटु नै हातै कामिरहेको थियो कि मम्मी नै आउनु भएको जस्तै फिल गरेँ कि। अनि त्यही भएर हजुरले एकदमै नोटिस गरिरहनु भएको थियो।
हजुरलाई मैले किनभने यहाँ हामी हल रिपोर्टमा आइसकेपछि ठ्याक्कै अगाडिको दर्शक श्रृङ्खलामा भइरहँदाखेरि पनि तपाईँ रोइ नै रहनु भएको थियो होइन, फिल्म सकिरहँदाखेरि पनि त्यो मोमेन्टमा चाहिँ के कुरा खेलिरहेको थियो हजुर?
म एकदमै मेरो मम्मी भेट्न आउनु भएको जस्तै फिल भयो क्या। अनि एकदमै हुन्छ नि मुटु नै ढुक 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 भइरहेको थियो कि, मेरो हात पनि कामिरहेको थियो कि, मेरो साथीले मलाई समाइरहेको थियो क्या। अनि एकदमै मम्मी नै भेट्न आउनु जस्तै फिल भइरहेको थियो। अनि उहाँसँग हग गरेर भिडियो बनाउँछु भनिरहेको थिएँ, तर मौकै पाइरहेको थिएन।
ओके, यहाँनिर अब आमा अघि नि आफ्नै आमा
मैले लिएर आइदिएँ, मम्मीलाई नै लिएर आइदिएँ।
ल आमा आइदियो।
जस्तो देख्नुभयो अरे होइन, किनभने उहाँको आमा
ए
मुभीमा
अहिले हुनुहुन्न रहेछ, त्यो भएर कति धेरै तपाईँलाई देखिसकेपछि एकदम धेरै भावुक हुनु।
हजुर पनि लिम्बू हो नि त है, अनि एकदमै हजुरको मुभीहरू हेर्छु कि म।
ए हो, लिम्बू हो तपाईँ नि?
हजुर म पनि लिम्बू, तुम्सा लिम्बू हो।
ए ए
अनि हजुर यति यङ हुनुहुन्छ अनि मुभीमा कस्तो क्यारेक्टर कस्तो सुहाएको कि है।
हो नि, जीवन्त जीवन्त उहाँहरू भनेको त।
मुभीमा त आमा हुनु पऱ्यो नि त, नभए त आमा जस्तो देखिँदैन नि त। फिल्म मन पऱ्यो है?
हस्, एकदमै मन पर्यो।
ल एकदमै खुसी लाग्यो है।
Thank you
okay, अब
ल हस् त।
सबैजनालाई।
आफ्नो आफ्नो आमालाई चाहिँ सम्झना स्वरूप होइन, यो बेला के भन्ने मन छ हजुरलाई?
एकदमै धेरै मिस गरिरहेको छु भन्छु, त्यति नै हो। धेरै टाइम भइसक्यो अनि एकदमै
ए आमा चाहिँ
हुनुहुन्न।
मम्मी प्राउड गरिराख्नु भएको छ हजुर माथि माथि बसेर, don't worry.
हजुर हस्
अब उयो गर्नुहुन्न, मम्मीले पनि माया गरिरहनु भएको छ होइन त?
त्यही भएर।
ल हस् त, हस् त, ल त, ल बाई बाई
हस्, thank you सबैजनालाई। Thank you.
Thank you.
हस्,
बाई।
हजुर, हो नि, हो नि, किनभने कसैको आँसु यत्तिकै झर्दैन होइन, त्यो भएकोले गर्दाखेरि हजुर एकदम धेरै रोइरहनु भएको थियो होइन, किनभनेदेखि होइन त्यो चाहिँ जहिले पनि हुन्छ क्या, हामी हल रिपोर्टमा धेरै हिँड्छौँ तर यो किसिमको आँसुहरू देखिँदैन हत्तपत्त होइन, त्यो मनमा लागेरै छोएर मात्रै हुन्छ नि त है, त्यो भएर।
उहाँ भएको थियो मलाई। हजुर अहिले त कन्ट्रोल भइसक्यो, अघि नै चाहिँ गाह्रो भएको थियो।
ओके, अब ओके, अब किनभनेदेखि सबैलाई अहिलेको टाइममा चाहिँ एन्जिलाको आमा जस्तो हुनुपर्छ आमा चाहिँ भन्ने छ होइन, एन्जिलाको आमालाई चाहिँ म्यासेज के छ हजुरको तर्फबाट?
हजुर एकदमै। एन्जिलाको मम्मीलाई उहाँले चाहिँ यति धेरै हुन्छ नि, एकदमै दुःख गरेर यति सपोर्ट गरेर त्यहाँसम्म जानुभएको छ नि त। अनि सबैजनाको मम्मी त्यस्तै नै हुनुपर्छ कि, हुनु पनि हुनुहुन्छ होइन, सबैको हुन्छ पनि, आफ्नै ठाउँमा दुःख गरेर गर्नुहुन्छ, आफ्नो सन्तानको लागि लड्नुहुन्छ होइन। त्यही पनि अझै पनि कति सबैजनालाई त्यस्तै हुनु भन्न चाहन्छु। खासै बोल्न आउँदैन मलाई, त्यही
होइन
ए होइन, एकदम मिठो
भएर।
हुन्छ, आफूलाई मनमा लागेको कुराहरू हो होइन।
बोल्नु भएको छ, मनमा लागेको कुरा हो नि त होइन।
हजुर
अब लास्टमा चाहिँ एन्जिलालाई म्यासेज के छ फिल्म हेरिसकेपछि
एन्जिलालाई चाहिँ अब आज चाहिँ सरप्राइजको रूपमा उहाँलाई भेट्न पाएँ होइन, एकदमै फर्स्ट टाइम हो मैले यसरी सेलिब्रेटीहरू भेटेको चाहिँ। अनि यति बोल्न सकिरहेको छु, मलाई अचम्म लागिरहेको छ क्या। अनि त्यसपछि एन्जिलालाई पनि लाइफमा एकचोटि भेट्न चाहिँ मन छ, हग गर्न मन छ।
है?
ओके
ओके, अब यो कुरा गरिरहँदाखेरि सृजना दिदीको पनि आँसु, आँखामा आँसु रसाइसक्यो है।
नेक्स्ट विक, नेक्स्ट विक। ए होइन होइन होइन, मलाई त्यो मान्छे इमोसनल भएको देख्यो भने एकदमै उयो हुन्छ क्या।
हजुर।
हस्।
ओके, welcome छ है हजुरलाई फर्स्टमा त नेपालमा एकदम धेरै स्वागत छ।
एकदमै धन्यवाद, धन्यवाद।
यो कस्तो लागिरहेछ युकेदेखि नेपाल आइसक्दाखेरि यो माहौल, यो माया पाउँदाखेरि? अझ अडियन्सहरूले भन्नुहुन्छ मैले आफ्नै आमा देखेँ हजुरमा होइन, त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सृजनाले?
त्यो भनेको त आर्टिस्टलाई त्योभन्दा ठुलो कुरो त सायद त्यही के हुन्छ होला र, किनभने एउटा क्यारेक्टर हामीले क्यारेक्टरमाथि काम गर्दा आफूले चाहिँ त्यही चिज पाएँ भन्नुको लागि त्योभन्दा ठुलो सफलता हाम्रो लागि चाहिँ केही हुँदैन। खास हामी त्यसकै लागि कति दुःख गरिरहेका हुन्छौँ, त्यो आज सक्सेस भएको छ, एकदमै खुसी लाग्यो। सक्सेस भएको त देखिराखेको, तर पनि अब यहाँ प्रत्यक्ष भेटेर उहाँहरूले चाहिँ आफ्नो कुराहरू सेयर गर्दाखेरि एकदमै अब रमाइलो भन्दा पनि अब अहिले भर्खरै त एकदमै इमोसनल त बनायो, त्यो चिजहरूले एउटा खालके हामीलाई चाहिँ आर्टिस्टहरूलाई चाहिँ ऊर्जा दिन्छ, फेरि पनि आफ्नो काममा चाहिँ अझै मेहनत गरेर काम गर्नुपर्ने रहेछ, अझै काममा इमान्दारिता हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ त्यो फिल गराउँछ, अझै राम्रो गर्नुपर्छ भन्ने एउटा पोजिटिभ त्यो भाइब्सहरू पाइन्छ, एनर्जीहरू पाइन्छ।
दर्शकहरूले रुचाउने मन आज चाहिँ नि 11औँ दिनमा पनि हाउसफुल, जताततै हाउसफुल हुँदाखेरि हामी एकदमै त्यसैमा खुसी छौँ। म चाहिँ आज अलिकति दर्शकहरू मेरो अगाडि माथिबाट हेर्दै हेर्दै आएँ, उहाँहरू रोइराख्नु भएको थियो, अघि त इन्टरभ्यू रोइरहनु भएको थियो, अलिकति भावुक छु। सायद कमर्सियल मुभी बनाएर त्यसरी रोएको भए आफू अलिक भावुक भइँदैन थियो। अब यो बायोपिक चाहिँ बेस्ड अन रियल स्टोरीमा छ, अनि त्यो एन्जेलाको सबै कुरो थाहा छ नि त मलाई इन्टरनल्ली, अनि त्यो दर्शक सँगसँगै त्यो फिल्म उसको त्यो कुराहरूले रिलेट गरेकोले गर्दाखेरि अलिकति भावुक आँसु आइहाल्छ। जहाँ जाँदाखेरि पनि म बाहिर देखाउँदिनँ, तर मेरो आँखा रसाइरहेको हुन्छ।
त्यही भएर चस्मा लगाएर हिँड्नुहुन्छ होइन?
बाहिर त म चस्मा लगाएर हिँड्छु।
ओके प्रेम दाई, रात किन हुँदो रहेछ दिन किन हुँदो रहेछ दाई?
होइन, यो त अब यस्तो भएको हो, यो चाहिँ सबैभन्दा मेन कुरो त स्टोरी अनुसारको गीत जब सेलेक्सन गर्नु पनि मिलन सरले हामीले हेर्दाखेरि नै अब एकदम म्याचिङ गर्ने होइन, हर कुरालाई अब लाग्छ क्या। जस्तो फिल्मको कन्टेन्ट अनुसारको सेलेक्सन, कलाकार सेलेक्सनदेखि लिएर गीत सेलेक्सनदेखि लिएर होइन, सिङ्गरहरूको सेलेक्सनहरू जति पनि भएको छ नि त्यो कुरामा चाहिँ एकदम 100% सेटिस्फाई हो म। यो मुभीको स्टोरी अनुसार चाहिँ गीत सेलेक्सन गरेर यो हिट गीत सेलेक्सन गर्नुभएकोमा चाहिँ अब र सिङ्गरहरू, म्युजिसियनहरू होइन, लिरिक्स जति पनि गर्नुभएको छ लिरिसिस्टहरूको चाहिँ कामप्रति चाहिँ म एकदम ह्याप्पी छु। हेर्दा हेर्दा रुँदा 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 अब त्यो कुराहरू उसको वास्तविकता बुझ्दा बुझ्दाखेरि चाहिँ अब फिल्म बनाउने भनेपछि हामी कति रुयौँ होला होइन, कति कति हामीले चाहिँ त्यो तयारी गऱ्यौँ होला। अब उहाँ म त सबै कुराहरू पहिलेदेखि 13 वर्षदेखि साँची छु भनेपछि उहाँले स्टोरी सुन्दाखेरि रुनु भएको मान्छे हो। उहाँ राइटरहरूसँग चाहिँ बस्दाखेरि उहाँ कतिचोटि भावुक बन्नुभयो, ओहो गजबै रहेछ त स्टोरी भनेर उहाँले चाहिँ एक्सेप्ट गरेको चिज हो नि। म त अझै भन्छु धेरैचोटि हामीले ट्राई गरेर उहाँले एक्सेप्ट गरिसकेपछि ओहो ओहो भनेर भनिराख्नु भएको थियो क्या, भावुक भइराख्नु भएको थियो। उहाँले हरेक चिजहरू एडिट गर्दाखेरि हरेक चिजहरू चाहिँ कम त्यो चाहिँ होइन स्क्रिनमा हेर्दाखेरि उहाँ भावुक भएको देखेर साथीहरू आएर एकछिन 10 मिनटको चाहिँ त्यो क्लिपहरू हेरेर भावुक भएर जानुहुन्थ्यो होइन। मैले अस्ति पनि उल्लेख गरेको थिएँ, हाम्रो ज्योतिराज राई सर यति रुनुभयो होइन। हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँ हाम्रो साथी हो, हामीलाई सहानुभूति दिएको होला जस्तो लाग्थ्यो क्या, तर उहाँको रुवाई वास्तविक रहेछ भन्ने कुरो अहिले दर्शकवृन्दबाट चाहिँ जुन किसिमले प्रतिक्रिया आयो नि त्यसले गर्दाखेरि चाहिँ उहाँ रियल नै भावुक हुनुभएको रहेछ, हामीलाई सपोर्टको लागि मोरालको लागि मात्रै त्यस्तो खालको फिल गर्नुभएको होइन रहेछ भन्ने प्रुफ भएको छ कि।
बिचमा चाहिँ फुटबल खेल्नु नपाउँदाखेरि बुटहरू जलाएको छ होइन, अनि त्यो चाहिँ मलाई एकदमै अब
रुएको
इलामबाट काठमाडौँ आउँदाखेरिको जुन स्टोरी छ त्यो एकदमै
उहाँ बोलिराख्नु भएको छ, दुःखको रहेछ एकदमै है, त्यही भएर रुएको आँसु आएको। हजुर ल है, अहिलेसम्म पनि है। ल त
बेस्ट छ, राम्रो छ, फर्स्ट क्लास।
ए राम्रो लाग्यो, एकदमै राम्रो, एकदमै इमोसनल भयो।
मुभी एकदम राम्रो छ है, इन्डिङ नेपालीको सबैभन्दा राम्रो लागेको मलाई अहिलेसम्म हेरेकोमा।
एकदम दामी,
एकदम
हजुर राम्रै लाग्यो। हजुर होइन
अलिअलि त रुयौँ नि। ल।
आमा हजुरले बोल्नु पऱ्यो, आमालाई जस्तो लाग्यो त्यस्तो बोल्नु पऱ्यो।
एकदम राम्रो लाग्यो नानी। हो,
के मन पर्यो हजुरलाई?
मलाई धेरै जस्ता सबै नै राम्रै नै लाग्यो।
अनि एन्जिलाले कति रुवायो त?
अबै धुन्दान झन् झन् रुइयो।
के कुराले चाहिँ बढी रुनुभयो हजुर?
ऊ हिँड्नु आमा बाउले दुःख दिएर होइन, बाउले दुःख दिएर, आमाले त होइन, बाउले खेदाएर भनौँ न, अनि आमाले पठायो बाहिर है, अनि अहिले राम्रो भएर आयो नि है। अब अनि राम्रो राम्रो आमाको मन त यत्रो छाती भयो नि हो। अनि त्यस्तै होइन, हाम्रो छोराछोरी आउँदाखेरि छाती ठुलो हुन्छ र
राम्रो लाग्यो। हाम्रो जमानाको मेलखाने जस्तो जस्तो रहेछ, बच्चा बोकेर हिँड्दा साह्रै रोयो म त, आँखा पनि रातै भयो मेरो त।
अनुसार चाहिँ 10 करोडभन्दा माथि ग्रस गइसकेको छ भन्ने कुरा छ है, सो के छ त्यसमा, तपाईँ कतिको सत्यता छ त्यसमा?
होइन, यस्तो छ, अब यो हल्ला चल्नु भनेको एक खालको उद्योगमा यो त पहिलेदेखि चलिरहेको कुरा हो, तर एथेन्टिक चाहिँ के हो भनेदेखि हामी पोस्टर बनाएर सार्वजनिक गर्छौँ, किन यो एन्जिलाको एउटा अभियान भएको भएर यो चाहिँ हल्लाभन्दा पनि पोस्टर सहित आउँदाखेरि चाहिँ के हुन्छ, अफिसियली हुन्छ नि त। किन बजारमा त कहिले 10 करोड भन्ला, कहिले 15 करोड भन्ला, त्यो आफ्नो ठाउँको होला, तर एक्ज्याक्ट आकलन चाहिँ हामी प्रड्युसर हामी सबै टिम बसेर चाहिँ हामी पोस्टरबाट सार्वजनिक गर्छौँ, किन हामीले बढाएर नै भन्नु मिल्दैन यो, किन यो एउटा अभियान पनि छ क्या, किनकि यो सारा नेपालीले नेपाली चलचित्र एन्जिलालाई मनदेखि माया गरेर प्रत्येक सिनेमा हलमा टिकट काटेको चलचित्र हो यो, भनेपछि उहाँहरू सबैलाई सम्मान गरेर जे हो त्यही नै हामी ल्याउँछौँ। त्यसको लागि चाहिँ अहिले हामी होल इन्टायर टिम नै सिनेमा हलमा बिजी भएको भएर अहिले हामीले तथ्याङ्क निकाल्न सकेनौँ। बाहिरको हल्ला भन्दा नि हामी अफिसियली हल्ला लिइ नै हाल्छौँ। त्यसको लागि अब मैले योभन्दा पनि अझ दाईहरू हुनुहुन्छ, बाँकी कुरो अब दाईहरूले बोल्नुहुन्छ, तर हिसाब राम्रै छ होइन, हिसाब राम्रै छ, छिट्टै आउँदैछ। नेपाली दर्शकले सिनेमा हलमा आएर एन्जिलालाई माया गरिदिनु भनेको यो अभियानलाई साथ दिनु हो। यसको लागि सम्पूर्ण नेपाली दर्शकलाई हाम्रो सम्पूर्ण टिमको तर्फबाट धन्यवाद।
तपाईँले नि फिल्म हेरिसक्नुभयो होइन, स्पेसली मैले तपाईँलाई कहिले पनि बोल्छु भनेर आएको थाहा थिएन होइन, यत्रो फिल्मको रिभ्यू लिन हामी आउँदाखेरि आज चाहिँ बोल्छु भनेर आउनुभयो, कस्तो लागेर र किन आज चाहिँ तपाईँलाई एन्जिलाको बारेमा चाहिँ बोल्न मन लाग्यो?
मैले पनि धेरै पछि नेपाली मुभी हेरेँ भन्ने हो भने चाहिँ होइन, मैले हिजो हेर्दाखेरि चाहिँ तपाईँको सेकेन्ड हाफमै एकदम टच भयो कि म पनि। मेन उहाँको एक्टिङले चाहिँ एकदमै मलाई कनेक्ट गरायो कि फिल्मसँग, त्यही भएर एकदम मन पऱ्यो।
के कुरा चाहिँ बढी मन पर्यो हजुरलाई? स्ट्रगलको पाटो कि आमा छोरीको कथा कि?
यो मुभीको स्टोरी टेलिङ चाहिँ एकदम राम्रो छ कि, तपाईँको जस्तो स्टोरी टेलिङ भएको छ यो फिल्ममा त्यो चाहिँ एकदम राम्रो छ।
अहिलेसम्म नहेर्नु भएको अडियन्सहरूले चाहिँ एन्जिलालाई के के कारणले चाहिँ हेर्न आइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
एउटा राम्रो फिल्म बनेको छ होइन, केही मेसेज पनि दिन्छ फिल्मले, त्यही भएर अब सबैले हेर्नै पर्ने फिल्म जस्तो लाग्छ मलाई चाहिँ।